तपाईँ भोलि कतिखेर आउनुहुन्छ? हुन्छ, जतिखेर मिला हामी तारा म्याडमतिर पठाइदिन्छ। यहाँ कर्मचारी हुनुहुन्छ, तारा म्याडमसित पठाइदिनु हो। तपाईँ भोलि ठ्याक्क जतिखेर
कहिलेदेखि चलेको अभियान हो?
14 गतेदेखि।
14 गते 21 गतेसम्म होइन?
21 गतेसम्म अहिलेको सूचना।
देखाइदिनु पऱ्यो।
अनि श्रीमतीको त यहीँ दिनु भएन नागरिकता?
हजुर।
हजुर, यहाँ।
जसुन्ते। हजुर।
मालिका गाउँपालिका विशेष गरी सदरमुकामबाट भौगोलिक टाढा रहेको र यातायातको सदरमुकाम पुग्नेसम्म यहाँका नागरिकलाई यातायात सुविधा असुविधा रहेको र जसले गर्दा विगतमा राष्ट्रिय परिचय पत्र बनाउन छुट्नुभएका नागरिकहरूलाई हामीले यही गाउँपालिकाबाटै सेवा लिनको लागि लिन सक्नुहुन्छ भन्ने सहजताको लागि चाहिँ यस सेवा प्रवाह सुरु गरेको र जसको सेवा प्रवाह 400 जना नागरिकहरूले लिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। जसले गर्दा यहाँका रहेका आम नागरिक राष्ट्रिय परिचय छुट्नुभएका नागरिकहरूले सदरमुकाम जाने झन्झटबाट मुक्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। विशेष गरी मालिका गाउँपालिका सदरमुकामदेखि टाढा रहेको र सदरमुकाम टाढा जानको लागि यहाँका नागरिकलाई यातायात सुविधा असुविधा कारणले गर्दा हाल हामीले राष्ट्रिय परिचय वितरण सँगसँगै र विगतमा बनाउन छुट्नुभएका नागरिकहरूलाई सेवा पनि सुरु गरेका छौँ र हामीले करिब 400 जनाले यसको सेवा लिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। जसले गर्दा यहाँका नागरिकहरूले सेवा प्रवाहमा घर दैलोमा पुर्याउने हाम्रो जुन चाहना थियो त्यो पुरा हुने अपेक्षा गरेका छौँ।
त्यही त आउने जाने भाडा लाग्थ्यो, दुःख हुन्थ्यो। अब आफ्नो नजिकमा सुविधा भयो, नजिकमा पऱ्यो, राम्रो भयो हामीलाई। टाढा जानु भएन, हामीलाई त्यस्तो आवश्यक पर्ने धन पैसा चाहियो, आउनु जाने भाडा झन् लेठा हुन्थ्यो नि, यहाँ सुविधा भयो।
तमासा जानुपर्दा कति झन्झट बेहोर्नु पर्थ्यो होइन। अहिले बिहान आफ्नो घरदेखि आइयो, अलि बिहान भरे आफ्नो घरमा पहुँचिन्छ, एकदम सुविधा। खर्च हुन्थ्यो होइन, अहिले समय हुन्न थियो, एक दुई दिन कुर्नु पनि पर्थ्यो। अहिले बिहान आइयो, अलि बेलुका आफ्नो घरमा गइन्छ, एकदम आनन्दमय थियो।